ओखलढुंगा र सोलुखुम्बु जिल्लाको सिमानामा अवस्थित सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 8 धापडाँडामा रहेको पवित्र चाङ्गेस्थान मन्दिर एक प्रसिद्ध धार्मिक स्थल हो। स्थानीय बासिन्दाहरूले यस मन्दिरलाई जन्तर आमा र शेर्पा समुदायले ल्वासाला भनेर सम्बोधन गर्छन्। आज म तपाईहरूलाई खुल्ला नजर युट्युब च्यानल मार्फत खुल्ला मनले यो पवित्र मन्दिरको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वका साथै अन्य विविध जानकारीहरूलाई भिडियो सहित प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस्, यो पवित्र स्थलको बारेमा गहन र रोचक जानकारी साझा गरौँ। चाङ्गेस्थान देवीको उत्पत्ति र स्थापना सम्बन्धमा पौराणिक कथाअनुसार यस स्थानमा चौरी गोठाहरू राख्ने गरिन्थ्यो। त्यस समयमा एक गोठालाको चौरी सधैँ हराउने गर्थ्यो। गोठालाले चौरी कहाँ गयो भनेर खोज्ने क्रममा चौरी चाङ्गेस्थानमा आएर दुध चढाइरहेको भेटे। त्यसपछि गोठालोले सपना मार्फत उक्त स्थानमा भगवानको वास रहेको र देवीको पूजा गर्ने तरिका थाहा पाए। त्यही समयदेखि चाङ्गेस्थान देवीको पूजा सुरु भयो, जुन आजसम्म पनि निरन्तर चलिरहेको छ। हिन्दू धर्मावलम्बीहरूले चाङ्गेस्थान मन्दिरलाई देवीको रूपमा पुज्दै आएका छन् भने शेर्पा समुदायले यसलाई कुल पूजाको रूपमा कुल पूजा भनेर पुज्दै आएका छन्। यहाँ हरेक वर्ष गुरु पूर्णिमाको दिन देउता बुझाउने भनेर विशेष पूजा गरिन्छ। त्यसको एक महिनापछि जनै पूर्णिमाको दिन पुनः एकपटक भव्य पूजा हुन्छ। यो दिन पूजा मात्र नभई ठुलो मेला पनि लाग्ने गर्छ, जसले यो पवित्र स्थलको धार्मिक र सांस्कृतिक महत्त्वलाई थप जीवन्त बनाउँछ। आज गुरु पूर्णिमाको पवित्र दिन, जसलाई देउता बुझाउने विशेष दिनको रूपमा मनाइन्छ। आज यहाँ एक विशेष पूजाको आयोजना भएको छ। यो मन्दिरको परम्परा अनुसार मूल पुजारीको रूपमा शेर्पा समुदायको च्यावाथरबाट प्रतिनिधित्व हुनुपर्ने प्रचलन छ। आजको यो पवित्र पूजामा लामा पढेर मूल पुजारीले विधिपूर्वक पूजा सम्पन्न गरिरहेका छन्। यो अवसरलाई थप विशेष बनाउँदै नेपालका चर्चित सामाजिक अभियन्ता श्री आङ्काजी शेर्पाज्यूको पनि उपस्थिति रहेको छ। उहाँ पनि च्यावाथरकै हुनुहुन्छ र यो संयोगलाई अझ रोचक बनाउने तथ्य के छ भने मन्दिरका मूल पुजारीहरू उहाँकै कुल वंशका हुनुहुन्छ। यो सांस्कृतिक र धार्मिक समन्वयले आजको पूजा र मन्दिरको वातावरणलाई अझै पवित्र र हार्दिक बनाएको छ।
यो के अरे हिन्दूहरूले के अरे चाङ्गेस्थान मन्दिर भन्छ। अब यहाँका लोकल हाम्रो आदिवासी जनजातिहरूले जन्तरामा भन्छ। हामी बौद्ध मार्गी शेर्पाहरूले चाहिँ नि ल्हासा भनेको चाहिँ देवतालाई पूजा गर्ने डाँडाको रूपमा हामीले बुझ्छौँ। यो बहुधार्मिक एउटा तीर्थस्थल हो। अब आज हामीले चाहिँ नि सम्पूर्ण प्राणी जगतको हित, यो चाहिँ एउटा देवी हो, यो चाहिँ देवी हो। सबैको हितलाई कामना गरेर हामीले यहाँ चाहिँ आज ध्वजा ठडाएका छौँ, जसलाई सक्सिङ भन्छ होइन। अनि यो ध्वजा ठडाएको ठ्याक्क अब एक महिनापछि चाहिँ मेन मेला लाग्छ, त्यो चाहिँ श्रावण 26 गते परेको छ। सबैजना श्रावण 26 गते आउनुहोला। यो चाहिँ पूर्वको चाहिँ मनोकामना, सबैले आफ्नो मनोकाङ्क्षा चाहिँ के अरे प्रार्थना गर्छ यहाँ भगवान्कोमा। कसैले भाकल पनि गर्छ, मेरो काम भयो भने म हजुरले यो चढाउँछु भन्नेहरू पनि हुन्छन्। कसैले ल भगवान् मेरो चाहिँ यो मनोकाङ्क्षा यो छ, यो पुरा गरिदिनुहोस् भनेर चाहिँ भगवान्सँग आशीर्वाद माग्छ। र अब देवी हो, धेरै शक्तिशाली हुनुहुन्छ। मागेको चिजहरू मैले पनि केही चिज प्राप्त गरेको छु। त्यस कारण चाहिँ एकदम देवी चाहिँ नि एउटा शक्तिशाली हो भन्ने कुरामा कुनै विश्वास, त्यसमा कुनै विश्वास नगर्ने ठाउँ छैन। र सबैजना यहाँ आउनुहोला। सबैले आफ्नो चाहिँ स्वेच्छाअनुसार कसैले चाँदीको दियो चढाउँछ, कसैले माला चढाउँछ, कसैले के के चढाउँछ। तपाईँले साधारणतया सर्वसाधारणले त्रिशुल चढाउने चलन छ। किनभने त्रिशुल चाहिँ नि यो ताराहरूले बोक्ने चाहिँ यो अथवा कुलदेवता हामी सुङमा भन्छ, सुङमाहरूको चाहिँ बोक्ने चाहिँ त्रिशुल हो। र त्यो त्रिशुल पनि उहाँले बोक्दै हुन्छ। यो बहुधार्मिक एउटा आस्था केन्द्र हो। यो प्रत्येक साल एभ्री इयर चाहिँ एक महिना अगाडि यो सबैजना के अरे पुजारीको तर्फबाट यो ध्वजा चढाउँछन्। अब पछि चाहिँ मेलाको दिन चाहिँ अब सबै गाउँले आफ्नो गुर्यान आँगनमा फलेको चाहिँ फलफुलहरू होइन, अब अन्नहरू चाहिँ अन्नपात यहाँ चढाउनु ल्याउँछ होइन। अब पहिलो चाहिँ न्वाङ्गी भनेर चाहिँ भगवान्लाई चढाउने प्रचलन छ। र यहाँको मूल पुजारी चाहिँ च्यावा थरको चाहिँ नि के अरे मानिस हुनुपर्छ। तर यो यसको चाहिँ चाङ्गेस्थान मन्दिर बजार व्यवस्थापन समितिमा हाम्रा यो वरिपरिका सम्पूर्ण जाति समुदायको प्रतिनिधि छ। र हामी अब यो वर्ष चाहिँ हाम्रो के अरे प्रदेश माननीय पूर्व मन्त्री बुद्धि कुमार राज भण्डारीजीले 10 लाख रुपियाँ दाम यसको जीर्णोद्धार छुटाउनु भएको छ। हामी यो चाहिँ यो जुन दर्शन एकदम साँघुरो भयो यो ठाउँ, यो 3 तहको चाहिँ हामी बनाएर यसलाई ठुलो बनाउँदैछौँ। यहाँ चाहिँ अब पानी पर्दाखेरि पूजा गर्न अप्ठ्यारो भयो, थोरै पानी लामाहरूको पानी छेक्नको लागि चाहिँ एउटा छान छतको पनि व्यवस्था गर्दैछौँ। यो जोस व्यवस्था एकदम व्यवस्थित हामी गर्दैछौँ।
के अनि दाइ एउटा
होइन, अघि मैले भन्यो, मैले हिन्दू तपाईँलाई यहाँ चाहिँ मगर आउनु भएको छ, यहाँ चाहिँ तपाईँको दलित आउनु भएको छ। तपाईँले हेर्दाखेरि अब सबै शेर्पा जस्तो पनि देख्यो, तर त्यस्तो पनि होइन। सबैजना जाति समुदाय हुनुहुन्छ। अघि मैले भने नि हिन्दूले के अरे चाङ्गेस्थान मन्दिर भन्छ, के अरे यहाँका चाहिँ लोकल मान्छेहरूले जन्तर आमा भन्छ, हामी शेर्पा बौद्ध मार्गी लासाला भन्छ। त्यही कारणले अब झन् यो जुन मेलाको दिन त झाँक्री आउँछ, लामाहरू आउँछन् होइन, आफ्नो आस्था अनुसार।
पछि मेलामा त्यो चाहिँ।
हजुर, त्यसको अब यहाँ आज पूजा गर्न चाहिँ वरिपरिका गाउँका विशेष गरेर आज पूजा चाहिँ अब यहाँ बाघाम, केरुङ होइन, उता ठाडे टोड्के, यहाँ चाहिँ तल पनि धाप जन्त्रखानी होइन बाट आज चाहिँ विशेष पूजा आजको लागि चाहिँ आउनुभएको छ र विशेष समितिका मान्छेहरू यहाँ आउनुहुन्छ।
अनि दाइ एउटा कुरा सोधिहालेँ मैले हजुरलाई, तपाईँ त प्रायः काठमाडौँ बस्नुहुन्छ होइन, विशेष गरी यही पूजाको लागि आउनु भएको हो कि अरू केही काममा आउनु?
हजुर हजुर, म अब तपाईँलाई भन्नुपर्दाखेरि यो थानको मूल पुजारी हामी र अब हाम्रो परिवारहरू सबै यहाँबाट चाहिँ काठमाडौँ गयो भने चाहिँ हाम्रै तेह्र दिने दाजुभाइ, अर्को चाहिँ चावा थरका हाम्रो चाहिँ तेह्र दिने दाजुभाइले चाहिँ यो पूजा हस्तान्तरण गरेका छौँ।
ए
र अब यो जति पनि उठेको बेटी चाहिँ के अरे समितिले ग्रहण गर्छ र त्यो समितिले ग्रहण गरेपछि अनि पूजाका लागि चाहिँ पुजारीलाई चाहिँ अब वार्षिक रूपमा यति भनेर चाहिँ उहाँले छुटाउनुहुन्छ। पुजारी उहाँ अहिले दादा भोग्ने चाहिँ उहाँ चाहिँ यहाँको अहिले मूल पुजारी उहाँ हुनुहुन्छ, तल उहाँ जुन दादा भोग्नुहुन्छ उहाँ चाहिँ मूल पुजारी हो, हाम्रै चाहिँ दाजुभाइ हो, तेह्र दिने दाजुभाइ हो।
हजुर बोक्ने। ए
र अब हामी चाहिँ उता काठमाडौँ बस्ने भएकोले हाम्रो आफ्नो चाहिँ तर अब म पनि हजुर होइन, म अब मेरो अब बुवाको कालदेखि चाहिँ पूजा गरेको, अब मेरो मनमा मर्ने बेलामा कमसेकम यो देवता थानको पनि एउटा सेवा गरेर मर्न पाऊँ भन्ने हिसाबले अब चाहिँ म 2-3 वर्ष चाहिँ यहाँ चाङ्गेस्थानको विकासमा म निरन्तर लागिरहन्छु।
यही पूजाको लागि आउनुभयो तपाईँ? यही पूजाको लागि आउनु? ए ल दाइ धन्यवाद हजुर।
ल धन्यवाद। ल
दाइ नाच्नु हजुर पनि एकचोटि।
हामी यहीँबाट जाउँ लामा, हामी यहीँबाट उँधो जाउँ।
आङ्काजी दाइ
हजुर पुग्यो, आयो गर्नु पर्यो, पुग्यो भने यताबाट जाउँ, यहीँबाट उसमा इन्द्रगाउँमा जाउँ न, इन्द्रगाउँमा सजिलो पनि छ।
गाउनु गाउनु ठिक छ।
ठिक छ, ठिक छ, गाउनु न एकछिन। ल। यति हो?
आज यस मन्दिरमा गरिने पूजा अन्य धार्मिक स्थलहरूमा गरिने पूजापाठभन्दा केही फरक र विशिष्ट प्रकृतिको हुन्छ, जहाँ प्रकृति, परम्परा र आध्यात्मिकताको गहिरो समन्वय देखिन्छ। यो अवस्थामा गरिने पूजा र चढाइने सामग्रीहरूले हाम्रो संस्कृतिको गहिरो जरा र प्रकृतिप्रतिको सम्मानलाई झल्काउँछ। आजको दिनको पूजामा प्रयोग हुने सामग्रीहरू अत्यन्तै पवित्र र विशेष मानिन्छन्। विशेष गरी चढाइने दुध पहिलो ब्याएको गाईको हुनुपर्छ। त्यस्तै नौनी घिउ पनि पहिलो ब्याएको गाईको दुधबाट बनाएको हुनुपर्छ, जसले पूजामा समर्पित सामग्रीको शुद्धता र पवित्रतालाई अझ गहिरो बनाउँछ। गहुँको पिठो पनि नयाँ बालीको हुनुपर्छ, जुन प्रकृतिको नवीनता र उर्वरताको प्रतीक हो। साथै यो दिनमा नयाँ उब्जाउ भएको अन्न र फलफुल चढाउने परम्पराले प्रकृतिप्रति कृतज्ञता र समर्पणको भावनालाई उजागर गर्छ। यो पूजा केवल धार्मिक अनुष्ठान मात्र नभई हाम्रो जीवनशैली, प्रकृतिसँगको सम्बन्ध र परम्पराको संरक्षणको प्रतीक पनि हो। यो दिनमा गरिने पूजाले हामीलाई हाम्रा पुर्खाहरूको बुद्धिमत्ता र प्रकृतिप्रतिको श्रद्धालाई सम्झाउँछ, जसले हामीलाई जीवनको चक्रीय स्वरूप र सृष्टिको महत्त्व बुझ्न प्रेरित गर्छ। पूजा सिद्धियो, सबैजना आफ्नो घर फर्किँदै थिए। म भने अन्तिमसम्म चाङ्गेस्थान मन्दिरको परिसरमा बसेर सोचमग्न थिएँ। मैले सुनेको थिएँ मुख्य पुजारीले यहाँ पूजा गर्नु अघि घरमा पनि पूजा गर्नुपर्छ भनेर। यो कुराले मेरो मनमा कौतूहलता जगायो। एकपटक उहाँलाई भेटेर पूजाको बारेमा बुझ्न पाए हुन्थ्यो भन्ने लाग्यो, तर उहाँको घर कहाँ हो मलाई थाहा थिएन। यी कुराहरू मनमा खेलाउँदै म चाङ्गेस्थान मन्दिरबाट ओह्रालो झरेँ। झर्दै गर्दा एउटा उपाय मनमा आयो, जन्तरखानीका वडाध्यक्ष मेघबहादुर मगरलाई सोध्ने। उनले मुख्य पुजारीको ठेगाना बताइदिन सक्छन्। मैले तुरुन्तै अध्यक्षज्यूलाई फोन गरेँ। उहाँले मुख्य पुजारीको ठेगानासहित त्यही गाउँका वडा सदस्य निङमार शेर्पाजीको नम्बर दिनुभयो। उहाँको घर सिद्धिचरण नगरपालिका वडा नम्बर 6 स्थित माथिल्लो मैदानेमा पर्दो रहेछ।
यहाँबाट हाम्रो यो यहाँ नै कुल बुझाउने हो। यहाँबाट माथि गएर पनि त्यही कुलको हिसाबमा अब त्यहाँ त्यही देउताको नाममा दर्जा चलाउँछ, दर्जा काट्छ। अब त्यहाँ बेटी सेटी चलाउँछ कसैले, अब त्यो त्यही हो, त्यही देउता मान्ने हो त्यहाँ।
खाली पेट हुनुपर्छ कि के छ?
पर्दैन, पर्दैन, तर मासु मांस चाहिँ खाँदैन, अनि खालि पेट पर्दैन।
पर्दैन। पहिला बिहान यहाँ पूजा गर्नुहुन्छ?
यहाँ चाहिँ बाटो पर्छ, यहाँ चाहिँ जाँड रक्सी गर्दा हुँदैन। बेलुका चाहिँ जाँड रक्सी लामाले जाँड रक्सी गर्दा नगरिकन पूजा गर्नुपर्छ।
ए, अनि तपाईँ मुख्य पुजारी भयो त्यहाँको होइन, मूल पुजारी तपाईँ भयो। अनि पहिला त्यहाँ लामाले पढ्ने कि तपाईँको पूजा गर्ने हो त्यहाँ चाहिँ?
होइन, लामाले पढेर पूजा गर्ने हो,
पहिला लामाले पढ्ने, त्यो पहिल्यैदेखि त्यो सिस्टम त्यही थियो सुरुदेखि लामाले पढ्ने, त्यहाँबाट
त्यही हो।
उहाँले दाजा काट्ने, मेन मूल दाजा चाहिँ
तपाईँ धागो काट्ने, ए उहाँले गर्ने, पूजा गर्ने।
पुजारीले।
ए, अनि कति घन्टाको कार्यक्रम? एक दुई घन्टाको कार्यक्रम थियो होइन?
माथि चाहिँ धेर लाग्दैन, त्यसो 2-3 घन्टा हो। यहाँ त लाग्छ अब हिजो बिहानदेखि नै हो यहाँ।
ए, अनि त्यहाँबाट फर्केर आएर फेरि पूजा गर्नुपर्छ पर्दैन यहाँ चाहिँ?
अब त परेन,
आज चाहिँ लगभग हाम्रो समाप्त भयो।
अघि बिहानसम्म हो, हिजो बिहानदेखि आज बिहानसम्म,
समाप्त भयो। ए, हिजो बिहानदेखि आज अघि बिहानसम्म
अघि बिहानसम्म। त्यहाँबाट चाहिँ उँभो अब माथि गएर माथिको सिद्धेर आयो, अब चाहिँ परेन।
परेन।
च्याको सुङ्मा भन्ने आउँदैछ। दाजुभाइको च्याको कुलबाट यो चाहिँ त्यही च्याको दाजुभाइले मात्रै, त्यही चिया पर्ने दाजुभाइले मात्रै बुझाउँदैछ, अरूले चाहिँ नबुझाउँदैछ।
च्यावा भनेको गदरा, फलम गदरा।
यो चाहिँ यो कुल चाहिँ पहिला चाहिँ यो
तपाईँहरूको थर भनौँ न शेर्पाको चिया भन्ने एउटा होइन?
च्यावा भने चाहिँ च्यावा भनेको चाहिँ हाम्रो गदरा, गदरा।
च्याको पनि एउटा हाम्रो शेर्पाकै थर हो। अनि यो चाहिँ तपाईँको अहिले उहाँले यो मूल पुजारीले बुझाउँदै गर्दा अरू फेरि सबैले उहाँले छोड्यो भने अरू सबैले त्यसरी बुझाउनु पनि मिल्दैन। उहाँको फेरि उहाँभन्दा पछिको चाहिँ उहाँकै घरको अब घरकोले मात्र हो, अरू अरू घर
यसको हस्तान्तरण कसरी हुन्छ पछाडि उहाँको सेकपछि कसले गर्ने हो?
उहाँ पछि उहाँ सेकपछि फेरि उहाँकै अब छोराहरूले नै अब यहीँ घरमा नै होइन, छोराहरूले नै हुन्छ। छोराले म गर्दिनँ जेठा दाइलाई दिन्छु भने जेठा दाइले गर्ने, नभए छोराहरूले नै गर्ने हो।
छोराले गर्ने,
ए,
अरू शेर्पाले अरूले म गर्छु भनेर लानु पाएन।
तपाईँहरूकै थर चाहियो।
हाम्रै दाजुभाइले गर्ने हो।
ए, यसको सुरुदेखिको इतिहासै यही छ।
यही रहेछ पहिलादेखि
यसको पूजा गर्ने विधि, मान्ने विधि होइन, यसको संस्कार संस्कृति छ नि, सुरुदेखिको यही चल्दै आयो होइन त?
मान्ने संस्कार सुरुदेखि। यो पहिला चाहिँ यो गोरा सोलुबाट हाम्रो दाजुभाइ चाहिँ सोलुबाट गोरामा बस्दैछ।
छैन होला नेपालीबाट।
गोराबाट चाहिँ हाम्रो यहाँ मैदानी यता जन्तरखानीमा दाजुभाइ चाहिँ अघि नै भन्नुभयो, यता बसोबास भयो। दाजुभाइ यहाँ आएर त्यही चलन चाहिँ त्यही भयो। अनि हिजो बेलुका चाहिँ अब गाउँले जम्मा हुने, पूजा गर्ने, यसको पूजा गरेर कुल बुझाएपछि अनि बिहान चाहिँ फेरि माथिको देउता बुझाउनु जाने।
के खानुभयो? सगुन भन्नु न। सगुन हो? ए, पातलो खालको रहेछ नि त सगुन त।
चाइना बुझाएर
अघि हाम्रो शेर्पामा अब अलिकति ठुलो भन्दा जेठा यता
ए, उहाँ चाहिँ? ए आमा, खै आमा चाहिँ सगुन खै तपाईँको?
हजुर, सगुन खाँदैन आमाले त।
सगुन खै?
आमा खाँदैन।
हेर्दैन। हजुर आमा नमस्कार।
हजुर नमस्ते।
नमस्कार, तपाईँको शुभ नाम?
शुभ नाम
तपाईँको नाम के हो?
पेमकिली।
के भन्नुभयो?
पेमकिली।
पेमकिली? कस्तो अप्ठ्यारो नाम त नि।
अनि के त उहिले बाउले राखेको नाम भन्नु न।
ए, यो गाउँको सबभन्दा जेठो अरे तपाईँ?
हजुर
यो गाउँको सबभन्दा जेठा अरे के तपाईँ?
हो।
कति वर्ष हुनुभयो?
हजुर।
कति वर्ष हुनुभयो?
अब त 80 81 पुग्न आँटे।
पुग्न लाग्यो। माथि आज देउता थान जानुभयो, चोया थान?
गएको।
मैले देखिनँ त तपाईँलाई।
तपाईँ कहाँ छ? म त नि माथि यसो चेपमा भयो नि कता कता हिँड्छ।
हामी कता कता हिँडे।
अनि चोयाथान बजार छ नि मेलामा भगवानको उसमा पूजा गर्नलाई, तपाईँ कत्रो उमेरदेखि जान थाल्नु भएको त्यहाँ?
म त्यही 20-25देखि आउनु थालेको।
20, तपाईँको उमेर 20-25 हुँदाखेरि त्यहाँ आउनु थालेको। ए, तपाईँको माइत कहाँ हो? यहीँ हो कि कहाँ हो?
तिङ्ला।
तिङ्ला हो।
यहाँ त बुहारी ल्याएको।
ए, यहाँ बिहे गरेर आउनु भएको?
बिहे गरेर आएको।
तिङ्लादेखि त्यहाँ आउनुहुन्थ्यो?
तिङ्लादेखि यहाँ आएको नि।
तिङ्लादेखि त्यहाँ माथि आउनुहुन्थ्यो चोयाथानमा?
आउँछ नि।
ए, अनि तपाईँले सम्झिँदादेखि पूजा गर्ने त्यहाँको चाहिँ त्यस्तै हो चलन?
यस्तै हो।
सुरुदेखि?
पुरैदेखि, अनि उहिलेदेखि नै। अनि यहीँबाट अब परको दाजु यहाँ भए हो। अनि पहिले पर पूजा गरे, अनि त्यहाँबाट उस दाजु परलोक भएपछि यहाँ सारेको हो।
ए, पहिला उता थियो, अहिले यता।
माथि साइला गर्छ भन्ने थाहा छ नि माथि फाप्लुमा? तपाईँ थाहा छ?
सुनेको छु। सुनेको छु। गएको छुइनँ।
हो, त्यहाँबाट अनि यता ल्याएको हो। सिधा कुरो हो नि त।
हो।
अनि उनीहरू दाजुभाइ हो नि।
माथिकोले अब त टाढो भयो भनेर यता
ठिक छ, ठिक छ।
अब अनि त्यो पहिले त्यो लामा उता पनि भएपछि ऊ हिँडिहाले। अनि त्यो बुढोबुढीले अनि यता जिम्मा लगाएको नि। अनि यो त्यति बेला हामी जानु त ओ त्यो आज यहाँ सानो नानी थिएन।
दिदीले थाहा होला, फेरि हामीलाई त के थाहा होला, हामी त भर्खर
ओ त्यति बेलामा उसको ऊ हाम्रो के भयो क्या लामा टुल्कु निस्के। अनि त्यहाँबाट यो उनीहरू उन गएपछि पो यता जिम्मा लगाएको हो।
ए, अनि आज के माग्नुभयो भगवान्लाई?
हजुर?
भगवान्लाई के माग्नुभयो?
बाँचोस्, यसै गरी खानु पाओस् भनेर त्यसो भन्ने नि के भन्नु?
रमाइलो गर्नु पाओस्, होइन?
रमाइलो गर्नु पाओस्, यसै गरी मिलिजुली खानु पाओस् भन्नु त्यति हो।
चाङ्गेस्थान मन्दिर केवल एउटा धार्मिक स्थल मात्र नभई पौराणिक इतिहास, सांस्कृतिक सम्पदा र आस्था बोकेको गहिरो प्रतीक हो। सबै जात, धर्म र समुदायको साझा आस्थाको केन्द्र हो। यस मन्दिरको ऐतिहासिक महत्त्व, सांस्कृतिक सम्पदा र धार्मिक आकर्षणको बृहत प्रचार प्रसार गर्दै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकेमा यसको संरक्षण र प्रवर्धनमा यस मन्दिरको ऐतिहासिक महत्त्व, सांस्कृतिक सम्पदा र धार्मिक आकर्षणको बृहत प्रचार प्रसार गर्दै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकेमा यसको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्नेछ। साथै यसले स्थानीय रोजगारी, पूर्वाधार विकास र राष्ट्रिय आर्थिक वृद्धिमा समेत योगदान पुर्याउनेछ। चाङ्गेस्थान मन्दिरको गहिरो महत्त्वलाई आत्मसात गर्दै यसलाई धार्मिक पर्यटनसँग जोडेर संरक्षण र समुन्नत विकासतर्फ कदम चाल्नु आजको आवश्यकता हो।